नमस्ते, आज हामी नेपालको सबैभन्दा पहिलो ब्याङ्क नेपाल बैंक लिमिटेडको वित्तीय स्वास्थ्य कस्तो छ भनेर गहिरिएर हेर्दैछौँ। एक समय ठूलो सङ्कटमा परेको यो ब्याङ्क अहिले कुन अवस्थामा छ त? विशेष गरी खुद्रा लगानीकर्ताहरूलाई ध्यानमा राखेर हामी ब्याङ्कको हालको अवस्थालाई एउटा कथा जसरी हेर्नेछौँ। के यो साँच्चै एउटा पुनरुत्थानको कथा बन्न लागेको हो त?
ल, अब सुरु गरौँ है। यो कथाको सुरुवात नै एउटा ठूलो प्रश्नबाट हुन्छ। आखिर नेपालको सबैभन्दा पुरानो ब्याङ्कको नाफामा अचानक यति ठूलो गिरावट आयो कसरी? र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, के ब्याङ्क त्यो अवस्थाबाट बाहिर निस्किँदैछ त? आजको हाम्रो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ।
कथाको पहिलो अध्याय सुरु हुन्छ आर्थिक वर्ष 2080-81बाट। यो वर्ष ब्याङ्कको लागि सायद सबैभन्दा कठिन र चुनौतीपूर्ण वर्षहरूमध्ये एक थियो। यसलाई हामी ब्याङ्कको यात्राको एउटा लो पोइन्ट अथवा सबैभन्दा कमजोर बिन्दु पनि भन्न सक्छौँ, जसले लगानीकर्ताहरूलाई निकै निराश बनायो।
स्क्रिनमा देखिएको यो नम्बरले नै अवस्था कति गम्भीर थियो भन्ने कुरा छर्लङ्ग पार्छ। आर्थिक वर्ष 2080-81मा ब्याङ्कको वार्षिक प्रति सेयर आम्दानी अर्थात् इपिएस झरेर जम्मा 19 पैसामा आयो। हो, ठिक सुन्नुभयो, 1 रुपियाँ पनि होइन, जम्मा 19 पैसा। कल्पना गर्नुहोस् त, यो नम्बरले लगानीकर्ताहरूलाई कति स्तब्ध बनायो होला।
अब गिरावट कति ठूलो थियो त्यो पनि हेरौँ न। अघिल्लो वर्ष, मतलब आर्थिक वर्ष 2079-80मा ब्याङ्कले 3.44 अर्ब रुपियाँ खुद नाफा कमाएको थियो। तर त्यसको ठिक एक वर्षपछि 2080-81मा त्यो नाफा स्वाट्टै घटेर जम्मा 2.84 करोड रुपियाँमा सीमित भयो। यो त 99% भन्दा पनि बढीको गिरावट हो। यो कुनै सामान्य धक्का थिएन।
यस्तो निराशाजनक नाफाको सिधा असर पर्यो शेयरधनीहरूमा। ब्याङ्कको वार्षिक प्रतिवेदन हेर्दा वितरण गर्न मिल्ने मुनाफा नै नभएपछि सञ्चालक समितिले आर्थिक वर्ष 2080-81का लागि कुनै पनि बोनस सेयर वा नगद लाभांश नदिने निर्णय गरियो। लगानीकर्ताका लागि यो पक्कै पनि निकै निराशाजनक खबर थियो।
त्यसो भए प्रश्न उठ्छ, नाफामा यति ठूलो गिरावट आउनुको मुख्य कारण चाहिँ के थियो त? रिपोर्टहरूले एउटा प्रमुख समस्यालाई औल्याउँछन्। त्यो हो ब्याङ्कको कर्जाको गुणस्तरमा आएको कमी, अर्थात् खराब कर्जाको समस्या बढ्नु।
यो चार्टले समस्यालाई अझै स्पष्ट पार्छ। आर्थिक वर्ष 2080-81को अन्त्यमा ब्याङ्कको निष्क्रिय कर्जा अनुपात एनपिएल 4.33% थियो, तर अर्को आर्थिक वर्षको पहिलो त्रैमासिकमा नै यो बढेर 5.49% पुग्यो। यो वृद्धिले ब्याङ्कको सम्पत्तिको गुणस्तरमा थप दबाव परेको देखिन्छ। धेरैलाई लाग्न सक्छ, यो निष्क्रिय कर्जा वा एनपिएल भनेको के हो? सरल शब्दमा भन्दा यो यस्तो ऋण हो जसको सावा वा ब्याज तोकिएको समयमा उठेको छैन। जब यो अनुपात बढ्छ, यसको मतलब हुन्छ कि ब्याङ्कले दिएको ऋण फिर्ता नआउने जोखिम बढ्दैछ र यसले सिधै ब्याङ्कको नाफामा असर गर्छ।
खैर, यो बढ्दो समस्यालाई देखेर ब्याङ्कको व्यवस्थापन चुप्प लागेर बसेन। उनीहरूले खराब कर्जाको समस्यालाई समाधान गर्न र भविष्यमा यस्तो अवस्था फेरि नआओस् भनेर एउटा नयाँ र सक्रिय रणनीति अपनाए। अब हेरौँ त्यो रणनीति के रहेछ।
ब्याङ्कले एनएफआरएस 9 अन्तर्गत अपेक्षित कर्जा नोक्सानी अर्थात् एक्सपेक्टेड क्रेडिट लस इसिएल मोडल लागू गर्यो। यो एउटा यस्तो विधि हो जसले भविष्यमा हुन सक्ने सम्भावित कर्जा नोक्सानीको पहिले नै अनुमान लगाउँछ। पहिले ऋण खराब भइसकेपछि मात्रै त्यसको लागि प्रोभिजन गरिन्थ्यो, तर यो नयाँ प्रणाली चाहिँ निकै फरक र अझ कठोर छ।
यो इसिएल मोडेलले कर्जाहरूलाई तीनवटा चरणमा विभाजन गरेर हेर्छ। पहिलो चरणमा पर्छन् राम्रो अवस्थामा रहेका कर्जाहरू, जसका लागि 12 महिनाको सम्भावित नोक्सानी मात्रै छुट्याइन्छ। दोस्रो चरणमा यदि कुनै ऋणको जोखिम बढेको देखियो भने त्यसको त पुरै जीवनकालको सम्भावित नोक्सानीको लागि प्रोभिजन गरिन्छ। अनि तेस्रो चरणमा पर्छन् डिफल्ट भइसकेका कर्जाहरू। यो प्रणालीले जोखिमलाई सुरुमै पहिचान गर्न मद्दत गर्छ।
र यो रणनीतिलाई अझ बलियो बनाउन ब्याङ्कले एउटा निकै कन्जर्भेटिभ नीति अपनाएको छ। उनीहरूले के गर्छन् भने आफूले इसिएल मोडेल अनुसार निकालेको सम्भावित नोक्सानी र नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसारको नोक्सानीलाई तुलना गर्छन् र जुन रकम बढी हुन्छ त्यही रकमलाई नोक्सानी भनेर देखाउँछन्। यसले ब्याङ्कको वित्तीय अवस्थालाई अझ सुरक्षित बनाउँछ।
यो कन्जर्भेटिभ नीतिको असर कस्तो देखियो त? आर्थिक वर्ष 2081-82को पहिलो 3 महिनामा मात्रै ब्याङ्कले कुल 12.77 अर्ब रुपियाँ बराबरको सम्भावित कर्जा नोक्सानी देखायो। यो ठूलो रकमले के देखाउँछ भने ब्याङ्क आफ्नो ब्यालेन्स सिट सफा गर्न र भविष्यका जोखिमहरूलाई सामना गर्न निकै गम्भीर छ।
यति कठोर तर आवश्यक कदम चालेपछि परिणाम के देखियो त?
अब कथाको सबैभन्दा रोचक मोड आउँछ। के ब्याङ्कको यो रणनीतिले साँच्चै काम गर्यो? पहिलो त्रैमासिकको रिपोर्टले त केही निकै सकारात्मक सङ्केतहरू देखाएको छ।
यो स्लाइडले कथाको कमब्याकलाई स्पष्ट देखाउँछ, जहाँ ब्याङ्कले अघिल्लो पुरै आर्थिक वर्षमा जम्मा 2.84 करोड रुपियाँ नाफा गरेको थियो, त्यही नयाँ आर्थिक वर्षको पहिलो 3 महिनामा मात्रै 58.82 करोड रुपियाँ खुद नाफा कमाउन सफल भयो। यो त एउटा नाटकीय र अत्यन्तै सकारात्मक सुधार हो नि।
नाफा मात्रै होइन, अरू सूचकहरूले पनि सकारात्मक सङ्केत दिएका छन्। पहिलो त्रैमासको अन्त्यसम्ममा वार्षिक प्रति सेयर आम्दानी एनुलाइज्ड इपिएस 16 रुपियाँ 1 पैसा पुगेको छ। त्यस्तै प्रति सेयर नेटवर्थ 260 रुपियाँ 32 पैसा छ र कुल सम्पत्ति पनि बढेर 403 अर्बभन्दा माथि पुगेको छ। यी तथ्याङ्कहरूले ब्याङ्क सही बाटोमा फर्किरहेको देखाउँछन्।
तर के सबै कुरा ठिक भइसक्यो त? एक लगानीकर्ताको रूपमा सधैँ सन्तुलित दृष्टिकोण राख्नु जरुरी छ। सकारात्मक सुधारका बावजुद अझै पनि केही चुनौतीहरू र ध्यान दिनुपर्ने कुराहरू बाँकी नै छन्।
ब्याङ्कको व्यवस्थापनले आफैले के स्वीकारेको छ भने समग्र अर्थतन्त्रमा देखिएको सुस्तताका कारण कर्जाको मागमा कमी आएको छ, जुन पुरै ब्याङ्किङ क्षेत्रकै लागि एउटा प्रमुख चुनौती हो। जबसम्म आर्थिक गतिविधि बढ्दैन, ब्याङ्कहरूको व्यवसाय विस्तारमा पनि सीमा रहन्छ। यो ब्याङ्कको नियन्त्रण बाहिरको बाह्य जोखिम हो।
त्यसो भए यो सम्पूर्ण विश्लेषणबाट मुख्य कुरा के बुझ्ने त? पहिलो, पहिलो त्रैमासिकमा नाफामा बलियो पुनरागमन भएको छ, जुन एकदमै सकारात्मक कुरा हो। दोस्रो, निष्क्रिय कर्जा अनुपात 5.49 प्रतिशतमा अझै पनि उच्च नै छ, जुन चिन्ताको विषय हो। तेस्रो, ब्याङ्कले खराब कर्जा व्यवस्थापन गर्न सक्रिय र कठोर रणनीति अपनाएको देखिन्छ। चौथो, आर्थिक सुस्तता र कर्जाको कम माग बाह्य जोखिमको रूपमा छन्। र अन्त्यमा, नियामक समायोजनका कारण ब्याङ्कको सञ्चित मुनाफा अझै पनि 57.01 करोड रुपियाँले ऋणात्मक छ।
अन्तमा हामी फेरि त्यही प्रश्नमा आइपुग्छौँ। नेपाल ब्याङ्कले नाफाको बाटोमा पुनरागमन त गरेको छ, तर जोखिमहरू पनि अझै बाँकी नै छन्। के ब्याङ्कले आफ्नो निष्क्रिय कर्जालाई घटाउँदै दीर्घ नाफा कमाउन सफल होला? नेपाल ब्याङ्कको कथाको अर्को अध्याय के हुनेछ, त्यो त हेर्न बाँकी नै छ।